जतिखेर जतिखेर तपाईँलाई जोस आउँछ, म यतिसम्म भन्छु कि तपाईँहरूले यदि मलाई यहाँ जोस दिनुभयो भने म पक्कै फिल्म खेल्नेछु। म आफै फिल्म बनाउँछु, फेरि म आफै फिल्म खेल्छु, म आफै हेरिन्छु। जस्तो मलाई बन्नु छ साउथ इन्डियनको अल्लु अर्जुन जस्तो, म नेपालको अल्लु अर्जुन बनिदिन्छु तपाईँहरूको लागि र तपाईँहरूको साथ दिनुपर्छ। ओके, अहिलेलाई चाहिँ हामी सबैजनाले लाइट बालेर यो भिडियो खिच्नु होला। गीत हो, कस्तो लाग्छ तपाईँहरूलाई भन्न, र बेलुका गएर सबैजनाले सेयर गर्नु होला अनि सबैजनाले टिकटक पनि। ओके, रेडी हो सबैजना गाइस? हात उठाउनु त राइट, रेडी हो? ओके, अलि पर।
हजुर दर्शकवृन्द, खैरेनी महोत्सवमा आएर उनले आफ्नो नयाँ गीत दुश्मन हेरेको हेरै को प्रिमियर गरेका छन् हजारौँ दर्शकमाझ। हेर्नुहोस् यो माहौल।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
नमस्कार दर्शकवृन्द, सागर ढुङ्गाना युट्युब च्यानल तपाईँले हेरिरहनु भएको छ र दुर्गेश थापाको आगमन भइराखेको छ। हजुर साथीहरू, यतिखेर खैरेनी महोत्सवमा आज पनि दुर्गेश थापाले हजारौँ दर्शकले नचाउन लागिराखेका छन् र उनलाई स्टेजसम्म ल्याउनुको लागि निकै गाह्रो भइराखेको छ। आयोजक टिमले स्टेजसम्म उनलाई सुरक्षित तरिकाबाट चाहिँ स्टेजसम्म ल्याउने कोसिस गरिराखेका छन्। ब्याक स्टेज ल्याइसकेका छन् र दुर्गेश थापाको भनौँ न किसिमको क्रेज छ। आम दर्शकले दुर्गेश थापाको गीतमा, दुर्गेश थापाको डान्समा रमाइलो गर्छन्। त्यो हिसाबले पनि त्यो क्रेज तपाईँले देखिरहनु भएको छ। दुर्गेश थापाले आज पनि हजारौँ दर्शकलाई नचाउनेछन्। ल हेर्नुहोस् त, यी सबै दर्शक दुर्गेश थापालाई कुरेर बसिराखेका छन्, दुर्गेश दुर्गेश भनिराखेका छन्।
र उहाँलाई
स्टार दुर्गेश थापाको लागि एकपल्ट हुटिङ।
वेल साथीहरू, तपाईँले देखिरहनु भएको छ यो माहौल, हजारौँ दर्शक माझ दुर्गेश थापाले आफ्नो प्रस्तुति दिइराखेका छन् र दुर्गेश थापालाई आम दर्शकले अत्यन्तै रुचाउँदै आएका छन्। उनले चाहिँ सुरुमै एन्ट्रीमै नै बबाल एन्ट्री हानेका छन्। दुर्गेश थापाको यो एन्ट्री गजबको छ, दर्शकलाई नचाएको छ, दर्शकलाई झुमाएको छ। तेस्रो खैरेनी महोत्सवमा दुर्गेश थापाले गजबको प्रस्तुति दिएका छन्। तपाईँले यो माहौल देखिरहनु भएको छ।
डरको मारे। Thank you so much, thank you so much सबैजनालाई, I love you. कस्तो लागिरहेछ, कस्तो भइरहेछ? ओके, माइक अलि बढाइदिनु न मलाई, भोकल अझ बढाइदिनु त, मेरो माइक सुनिरहेछ? हो, यस्तो चाहियो कि? ओके, चिने छैनस् भाइ मलाई राम्ररी चिन, चिनेछ? नचिनिला भनेको। चिने छैनस् भाइ मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँ बढ्ने कपडाहरू 500मा किन। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले के यहाँ बुढोहरूले चिन्छ, म त भाइ खतरा हो भाइ, खतरा हो कि होइन? ओके, let's go. हामी घमण्डी हो, हामी घमण्डी ब्रो, हामी घमण्डी हो, हामी घमण्डी ब्रो। अलि उफ्रिनु पऱ्यो है, म जता उफ्रिनुहुन्छ त्यता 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 आउँछु। जिन्दगीमा उफ्रेको राम्रो हो, कहिले पनि मान्छे जहिले पनि तपाईँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यतिखेर चाहिँ अलिकति यो गीत आमाहरूले सुनेर मिलाएर बुझ्नु होला। आज म खैरेनीको भगवान्हरूलाई भेट्न आएको छु। म भगवान्लाई केही कुरा ल्याएर आएको छु। मेरो नयाँ गीत मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। जतिखेर जतिखेर तपाईँलाई जोस आउँछ, म यतिसम्म भन्छु कि तपाईँहरूले यदि मलाई यहाँ जोस दिनुभयो भने म पक्कै फिल्म खेल्नेछु। म आफै फिल्म बनाउँछु, फेरि म आफै फिल्म खेल्छु, म आफै हेरिन्छु। जस्तो मलाई बन्नु छ साउथ इन्डियनको अल्लु अर्जुन जस्तो, म नेपालको अल्लु अर्जुन बनिदिन्छु तपाईँहरूको लागि र तपाईँहरूको साथ दिनुपर्छ। ओके, अहिलेलाई चाहिँ हामी सबैजनाले लाइट बालेर यो भिडियो खिच्नु होला अनि सबैजनालाई टिकटकमा मलाई मेन्सन गर्नु होला। जसको धेरै भेट जान्छ, जसले धेरै माया गर्छ, त्यसले चाहिँ मैले पुरस्कारको व्यवस्था गरेको छु है। सबैजनाले मोबाइल झिक्ने। अब यहाँ मेरो भिडियो प्ले हुन्छ, दुश्मन हेरेको हेरे नयाँ गीत हो, कस्तो लाग्छ तपाईँहरूलाई भन्न, र बेलुका गएर सबैजनाले सेयर गर्नु होला अनि सबैजनाले टिकटक पनि। ओके, रेडी हो सबैजना गाइस? हात उठाउनु त राइट, रेडी हो? ओके, अलि पर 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 देखिरहेछ होइन? ओके, ल प्ले कि। ओके, रेडी एभ्रिवान, ल हेरौँ।
साथीहरू, तपाईँले हेरिरहनु भएको छ दुश्मन हेरेको हेरै दुर्गेश थापाले चितवन खैरेनी आएर दुस्मन हेरेको हेरैको धेरै दर्शकमा ग्रान्ड प्रिमियर गरिसकेका छन्, सबै दर्शकलाई देखाइसकेका छन्।
अङ्कल
निकै गजबको गीत बनेको छ, नेक्स्ट लेभलको गीत बनेको छ। यो भिडियोमा निकै नै मेहनत गरेका छन् प्रियङ्का कार्की, कविता नेपाली, दुर्गेश थापाको गजब गजब केमिस्ट्री मिलेको छ भने आनन्द कार्की पनि देखिएका छन्।
हुन्छ। हजुर, त्यहाँभन्दा अगाडि चाहिँ हामी बम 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 भोले भोले गाँजा खायो कोले कोले है त, बम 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 भोले। अर्को माइक प्लिज। मेरो दुश्मन छ धेरै दुश्मन, मेरो दुश्मन छ धेरै दुश्मन, सबैजनाले हात माथि नाच्नुपर्छ बिच बिचमा होइन त। ओके, ल सानो सानो नानीहरू आउनु त, मसँग नाच्नु आउनु न माथि। बिच बिचमा वान भनेर राख्छ। यहाँको डान्सिङ बहिनीहरू आउनु। यो बहिनी ओ सोल्टिना थापाको कम्पिटिसन, म गाउने र नाच्ने, ऊ नाच्ने मात्र है।
हजुर साथीहरू, उनले दुश्मन हेरेको हेरै गाइसकेपछि बिच बिचमा पनि नाचेर निकै रमाइलो गराइगएका छन्। यो माहौल एकदम तातेका छन्। त्यसो त दुर्गेश थापा आउने बित्तिकै जहाँ पनि माहौल तात्ने गर्छ।
गाउँको दिदी बहिनी सबै खैरेनी आउने कुरो छ,
विशेष त मेला महोत्सवमा निकै नै गजबको प्रस्तुति दिएका छन् दुर्गेश थापाले।
त्यही भएर गाउँकोमा आज सुरु छ।
र उनले जुन गीत निकालेका छन् दुस्मन हेरेको हेरेको, त्यो चाहिँ कसलाई सेट गरेका छन्, त्यो दुस्मन को भन्ने कुराहरू अहिले चाहिँ मिडियामा तातेको छ।
केटा माथि आऊ माथि।
अब पल शाह र उनको केमिस्ट्री बबालको मिल्थ्यो पहिला, तर यो गीतमा उनले पल शाह चाहिँ रहेनन् होइन, पल शाह चाहिँ खेलेनन् होइन, अब व्यस्तताको कारणबाट।
दिदी बहिनी सबै दिलमा
तर अहिले चाहिँ मिडियामा के आएछ भन्दाखेरि कि कतै पल शाह र दुर्गेश थापाको दुश्मन छ कि भन्ने पनि चाहिँ अड्कलबाजी गरिएको छ होइन। त्यसो नहोला, तर पनि मिडियाले प्रश्न सोध्नु आफ्नो ठाउँमा छ। तर यहाँ उठेको कुरा यही छ, आखिर कसलाई दुस्मन भन्न खोजिएको हो भनेर मिडियाले प्रश्न सोधिराखेको छ।
हिरो छ, छेत्रीको छोरो हिरो छ। कसले I love you भनिरहेको छ मलाई? तपाईँले हो? ल आउनु न, I love you भन्ने मान्छे यहाँ आएर भन्नुपर्छ क्या, लुकेर होइन। माया गर्नु छ भने खुलेआम गर, हो कि होइन? ओके, ट्र्याक एक्सबाट लेख्छु ब्रो, एक्सबाट। को हो मलाई? हजुर, कसको थाहा रहेछ त, अनि किन I love you भनेको? बिहे भएछ अरे, थाहा रहेछ त, अनि अहिले I love you भन्ने बिहे हुँदा हुँदै त्यस्तो नगर सोल्टिना, दुःख पाइन्छ। एउटै ठिक छ। जेलमा कि दुर्गेश जेलमा है त। आज मैले खैरेनीमा राम्री केटी देखेँ, यही केटीको नाम ठेगाना मेरो दिलमा लेखेँ। उसको घरमा माग्न जाँदा बाउले पढाइ सोध्यो, घरिघरि मदाइरहँदा गुन्डा लाएर गोद्यो। अब एकचोटि नयाँ गीतमा नाचौँ। ओके, मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरे है त। यो गीतलाई सबैजनाले सेयर गर्नु होला, टिकटक पनि बनाउनु होला है त। हेरिसक्यो? I love you, त्यसै भए I love you. नहेरेकोलाई पनि I love you आज गएर हेरिहाल्नुहुन्छ नि होइन, मैले यसरी भनिरहेको छु र सबैजनाले सेयर पनि गर्नुहुन्छ। ल okay, track please. Okay everyone, let's go. अब चाहिँ हामी नयाँ गीतमा नाच्दैछौँ गाइस। नहेरेकोले हेर्ने, हेरेकोले फेरि गएर एकचोटि हेर्ने, त्यसपछि दुर्गेश थापाको भ्युज बढाइदिने, त्यसपछि दुश्मनहरूलाई हेरेको हेरे बनाइदिने है त। ओके
वेल साथीहरू, दुस्मन हेरेको हेरै यो गीत तपाईँले सुनिरहनु भएको छ, हामी हेरेको हेरै गीत सुनिरहनु भएको छ। यो नयाँ गीत हो र यो नयाँ गीतको अहिले एकदमै चर्चामा छ है साथीहरू होइन, र त्यो नयाँ गीतको प्रस्तुति उनले दिइराखेका छन्।